हाम्रो टोली
उकालो लाग्यो।
उकालो लाग्यो हाम्रो टोली अब काफ्लेपाटीदेखि। ल हाम्रो टोलीहरू कता कता आइपुग्यो।
म त यहाँ छु।
ल ल रहेछ लौरो भरे लास्टमा लौरो रेनकोट सबै बेसी हुने रहेछ। एक मान्छे बोकेको 100, भारी बोकेको 120, त्यो रेटै हो। बुढाबुढी मान्छे बोक्नु पऱ्यो भने गाह्रो त कोरियामा जाँदा त सजिलो हुन्छ त, फलेको हुँदैन।
तुर्लुङमा झुन्डेर काम गर्नुपर्छ।
त्यो यहाँभन्दा त्यहाँ गाह्रो नि, यहाँ त बरु ठग्नु पाइयो नि त।
झरिसक्छ गयो ज्यान।
उहाँ पनि त गाह्रै हो नि त। तपाईँको बरु यहाँ चाहिँ बरु एकछिन भन्दा पाइयो नि त, एकछिन भन्नु दिँदैन। पाथिभरा के अरे ठुलो फेदीदेखि मासतिर ताप्लेजुङ पाथिभरा प्रवेशद्वारको गेट अगाडि यहाँ चाहिँ भनेको कान्छी स्थान। अब यहाँदेखि ठुलो माथि पुग्नु कति लाग्छ? यहाँदेखि माथि पुग्नु 1 घन्टा। यहाँदेखि चाहिँ टक्कै अब 1900 मिटर यहाँदेखि ठ्याक्कै हिँड्नुपर्ने। अब यहाँनिर यसरी मान्छे पनि बोक्दो रहेछ। 120 रुपियाँ केजी है। नानीहरू बोकेको चाहिँ 2500 अरे। अनि अब अरू यस्तै छ बाटो हिँड्नुको लागि। हुन त तीर्थधाम जाने दुःख कष्ट गरेर जानु भन्छ होइन। अनि त्यसमा चाहिँ पुण्य प्राप्ति, मनोकाङ्क्षा, इच्छा आकाङ्क्षा पुरा हुन्छ भन्ने एउटा मान्यता पनि हो हुन चाहिँ। तर अब अहिलेको मान्छेहरूलाई चाहिँ के हुन्छ भनेदेखि सबै सुविधा सम्पन्न भोगी भएकोले गर्दाखेरि सजिलो खोज्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तर अब म नहिँड्ने मान्छे त टुन्नुनुनुनु हिँडिरहेको छु भनेपछि त एउटा हौसला पनि हुँदो रहेछ, मजा आउँदो रहेछ। जे होस् झन् ग्रुपिङमा हिँड्यो भने चाहिँ झन् मजा रहेछ। अरू अरू साथीहरूले भने जस्तो चाहिँ नहुने रहेछ। घरिघरि चाहिँ अब त्यो हिँडेकोले गर्दाखेरि सास फेर्नु चाहिँ अलिकति अप्ठ्यारो भएको जस्तो मात्रै हो। अब मान्छेले भन्दा त्यसलाई लेक लागेको भन्छ, उयो के अरे सातुहरू बोकेर खानु भन्छ। हुन चाहिँ म चाहिँ तलदेखि नै जिरोदेखि नै पानी पनि खाएको छुइनँ आज। अघि एकखेप खाउँ कि जस्तो लाग्यो, फेरि होइन नखाइकन पुगौँ भन्ने एउटा भएकोले गर्दाखेरि मैले यो ट्राई गरेको हो। कतिसम्म धान्दो रहेछु, धानिन्जेल चाहिँ नखानु पऱ्यो भनेर चाहिँ अघि बढिरहेको छु ल।
केजीको 100 रुपियाँ। 3000, 3500 त्यस्तै।
भनेपछि माथि गएर वेट गर्नु।
त्यति नै गोटा सिस्टम।
यहाँदेखि चाहिँ कति हो?
अगाडि आउनु न अगाडि।
दाइ यहाँदेखि कति
हजुर, यहाँ त गोटा सिस्टम छ।
र त कति
3000, 3500, 4000 तपाईँलाई 4045 पुग्छ।
म जानु पऱ्यो भने? है ल आमा यहाँदेखि 4000।
ठुलो फेदी बजारबाट यो मिलन पार्टी भन्नेबाट आधी मात्रै हुन्छ सर। हाफ ठुलो
ए अब यहाँदेखि चाहिँ कति हो?
यहाँबाट हिँड्नेलाई पनि लाग्छ 45 मिनट चाहिँ हिँड्नेलाई छ।
मिलन पार्टी भनेको कहाँ हो?
यो मस्त। हजुर,
यो अहिले हामी तल के अरे गाडी भएको ठाउँ
गाडी स्टेसनबाट त बढी आउनुभयो भनौँ।
धेरै आयो, आधीभन्दा बेसी आइसक्यो।
अनि कति होटलहरू चाहिँ चलिरहेको छ आफै सोच्नु।
केबल कार राख्यो भने सबै ध्वस्त भयो नि त।
त्यो त ध्वस्त भइगयो नि।
त्यसको लागि विकल्प के छ?
तर अब यो
तपाईँहरूलाई चाहिँ त्यसको सेयर दिनु पर्यो
तर अब सेयर दिनुहुन्छ के गर्नुहुन्छ, मिलाउनु त मिलाउनु हुन्छ होला है।
होइन, त्यो त माग्नु पर्यो नि, आफ्नो अधिकार त प्राप्ति गर्नु पर्यो होला नि त, होइन र?
तर हामी चाहिँ यही काम मात्रै गर्छौँ सर। हाम्रो खेती किसान छ।
भयो। अहिले बाटोमा भेटेको मेरो साथी क्यामेराम्यान पनि आठराई गरे, के अरे नाम?
सुषमा याक्सो।
सुषमा याक्सो बहिनी र मेरो भेट भएर बाटोको सहयात्री भनौँ न है। यस्तो चाहिँ अघि भिडियो गरिदिने, हल्लाउँदै जुम गर्दै भिडियो गरिदिने बहिनी पनि उयो ल छेउबाट हेर्नु। मेरो आजको क्यामेराम्यान यो बहिनीले अलिकति खिच्नुभएको तर जुम गरिदिनु भएछ र पो बिगारिदिनु भयो भने ठिकै छ, not bad. मन्दिर पाथिभरा मन्दिर छेउको नजारा हेर्नुहोस् है। हजुर, अब चाहिँ 10-15 मिनट मात्रै भन्ने कुरा आयो है। अन्त अत्तु हैरान भयो, 3 बजीदेखि हिँडेको हिँडेकै हिँडेको हिँडेकै, त्यही माथि बिहान पानी परिदियो। त्यही भयो। ताप्लेजुङको यो के भन्छ यो मूल गेट, मूल गेटबाट चाहिँ अब अगाडि जाने हो। पाथिभराको माताको मूल गेटबाट अगाडि बढ्यौँ। अब मन्दिरको फेरि यहाँ माथितिर कता गएर लाइन पनि बस्नुपर्छ अरे फेरि के, अनि अगाडि लाग्यौँ है त। मेरो गाडीको साथीहरू अहिले घन्टी बजाएर ड्याङ ड्याङ र डुङ डुङ गरेर चाहिँ आइरहेका छन्। फाइनल्ली अब चाहिँ हामी मन्दिर प्रवेश, माताको मन्दिर प्रवेश गर्न लागिरहेछौँ। र यहाँको भिड माहौल यस्तो हुँदो रहेछ। यहाँ पालोमा पनि लाइनमा बसेर जानुपर्ने रहेछ। क्या हो, गणेश पूजा त्यहाँ गर्ने। आज चाहिँ म स्पेसली पूजा गर्न भन्दा पनि यहाँनिर गर्न मात्रै आएको हो, पूजा गर्न। 3 स्टेप लाइन हुँदो रहेछ यहाँ चाहिँ। सट्ट आयो घुम्यो आयो घुम्यो अनि मात्रै पस्नु पाइने रहेछ। अनि यहाँनिर चाहिँ बलि दिने रहेछ, बोका बलि दिने ठाउँ। यसो गरेर आजको मौसम चाहिँ यस्तो छ।